2081 सालको विदाई अनि 2082 साललाई स्वागत। वर्षान्तको यस दिनमा बितेको वर्षलाई समीक्षा गरी हेर्दा नेपालीका लागि विगतका साल झैं खासै उपलब्धिपूर्ण पाइन्न। अधिकांश समय खिचातानीमै अल्झिएको देशको राजनीतिक सडकदेखि सदनसम्म प्रदर्शन र असन्तुष्टिमै बित्यो। देशका दुई ठूला दल एमाले र कंग्रेस मिलेर नयाँ सरकार बनाएसँगै राजनैतिक स्थायित्व, सुशासन र संविधान संशोधन जस्ता एजेन्डाले मूर्त रूप लिने जनअपेक्षा थियो, तर त्यो पूरा हुन सकेको छैन। झण्डै दुई तिहाई मतले बनेको शक्तिशाली सरकार पनि 2081 सालभर विवादै विवादमा रुमल्लिरह्यो। कहिले सदन छलेर अध्यादेश ल्याउँदा विवादमा तानियो त कहिले भ्रष्टाचारी र बिचौलियालाई पालन पोषण गरेको भन्दै विपक्षीको निशानामा पर्यो। सरकारले भ्रष्टाचारीलाई संरक्षण र राम्रो काम गर्नेलाई तेजोवध गरेको आरोप समेत खेप्नु पर्यो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सेवा अवधि सकिन 4 महिना बाँकी रहँदा पदबाट हटाएपछि आलोचना खेपेको सरकारले 2081मा सहकारी पीडितलाई न्याय दिलाउन सकेन। सहकारी संस्था बचत दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले 87 अर्ब 89 करोड अपचलन भएको औल्याए पनि सरकार गोर्खा मिडियासँग जोडिएको सहकारी र गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने माथि मात्रै केन्द्रित बनेको आरोप लाग्ने गरेको छ। लामिछानेलाई पक्राउ गरेको सरकारले सहकारीकै रकम अपचलनमा मुछिएका अन्य दलका नेताहरूलाई अनुसन्धानबाटै टाढा राखेको भन्दै विपक्षीले आरोप लगाउने गरेका छन्। यसै वर्ष बाल मन्दिर, बाँसबारी र टिकापुर जग्गा हिनामिनाको अनुसन्धान प्रभावित बने भने नक्कली शरणार्थीको छानबिन निष्कर्षमा अझै पनि पुग्न सकेको छैन। भ्रष्टाचार व्यथितिले चरम सीमा पार गर्दा सरकारले यसै वर्ष देशलाई ग्रे लिस्टबाट बचाउन सकेन। सम्पत्ति शुद्धिकरण र आतंककारी क्रियाकलापमा हुने लगानी रोक्ने कानूनहरू बनाए पनि तिनको कार्यान्वयन निष्प्रभावी र यस्ता गतिविधि बारेको बुझाइ कमजोर हुँदा नेपाल त्यस्तो सूचीमा परेको देखिएको छ। यसै वर्ष सरकारले शिक्षा ऐन दिन नसक्दा शिक्षकहरू सडक सङ्घर्षमा उत्रनु पर्यो भने चौतर्फी निराशाको फाइदा उठाउँदै राजतन्त्र पक्षधरले सक्रिय हुने अवसर पाए। व्यवस्था उल्ट्याउने भन्दै चैत्र 15मा तीनकुनेमा भएको प्रदर्शन हिंसात्मक बन्दा 2 जनाले ज्यान गुमाए भने कैयौं घाइते भए। समग्रमा 2081 साल नेपाली राजनीतिक समाज र आर्थिक क्षेत्रका लागि खासै सुखद रहेन। नागरिकमा नेतृत्वलाई लिएर बढ्दो निराशालाई आशामा परिणत गर्ने काम सरकारबाट हुन सकेन। सरकार राष्ट्रियता, लोकतन्त्र, जनजीविका र सुशासन लगायतका हरेक कोणबाट सफल हुन नसकिरहेको अवस्थामा 2082 सालले सरकारको कार्यशैलीलाई सुधारको बाटोमा हिँड्न प्रेरित गरोस्, यही कामना।